प्लिज, मेरो त म जन्मेकोदेखि नै मेरो इतिहास खोजे पनि हुन्छ भनेर बुझ्यो होइन। म जन्मेको, मेरो स्कुल, मेरो कलेज, मेरो युनिभर्सिटी, मेरो व्यापार बिजनेस सबमा गएर मेरो डिटेल खोज्न।
आशा लामाले त्यस्तो कुनै गल्ती, त्यस्तो कुनै करप्सन, त्यस्तो केही गरेको छैन।
म व्यापारी, जब म बिजनेस गर्थेँ नि हिजो, कि मैले आजसम्म न कसैलाई एक पैसा घुस दिएको छु न एक पैसा कसैको घुस लिएको छु। This is ल्याऊ भन्छु म त, ल्याऊ।
guarantee, यसमा केही शङ्का छैन।
मैले सबलाई भन्छु, मेरो सत्यताको प्रमाण भनेकै मेरो आकाश आशा फाउन्डेसनको अकाउन्टै छैन। अब के चाहियो? खोज्नु जाऊ, ब्याङ्क अकाउन्टहरू कहाँ छ? I don't have an account.
एक रुपियाँ कसैबाट लिनुहुन्न तपाईँ, आफै सेल्फ, तपाईँसँग जति छ त्यसले नै तपाईँ समाजसेवा गर्नुहुन्छ।
I have never, never never never. कोही मान्छे आओस्, आशा नानाकोमा हामी न्याय माग्नु गयो, पाएन भने कोही भेट्नुहुन्न। एभ्री वान। यो मेरो च्यालेन्ज हो सबैलाई। म तपाईँहरू जस्तो अरू जस्तो मान्छे होइन, प्याक प्याक बोल्ने, आफूले गर्नु त एउटा सिङको भाँचेको होइन आफूले कसैको लागि होइन। र मलाई आएर मसँग पङ्गा लिनु हुँदैन, मसँग पङ्गा लिनु हुँदैन। म भनेको I am a very different person. यहाँ त सोसियल वर्कको तिमीलाई विदेशबाट मान्छे उद्धार गर्नु पनि कति फी दिनुपर्छ भन्छ अरे, तिम्रो पैसा निकालिदिन्छु भन्दा पनि तिमीले मलाई पनि अलिकति दिनुपर्छ भन्छ अरे। ओ my God. अनि यसको लागि समाजसेवा गर्ने हो, पैसा खानुको लागि? त्यस कारण म कसैलाई मान्छे गन्दैन, जसले चाहिँ यस्तो भ्रष्टाचारी काम गर्छ म उसलाई गन्दैन। म I'm very proud. म भन्दैछु म घमण्डी छु। किन घमण्डी छु भने म एउटा सत्यवादी हुनाले यस्तो डरलाग्दो संसारमा बसेर पनि आफू सत्य बस्नु सक्ने, हिमालको चुचुरोमा गएर सत्य बन्नु सबै सक्छ, त्यहाँ कोही त छैन होइन। साधु सन्तहरू हिमालको चुचुरोमा बसेर I am great साधु भन्नु सजिलो छ, because you are not interacting with world. तर म मेरो लाइफमा यो मटेरियल वर्ल्डमा बसेर इन्टरेक्सन गरेर व्यापार बिजनेस गरेर येट मलाई कसैले छुँदैन।
राजदूत हुने बेलामा चाहिँ नेपाली मिडिया मूलत नेपाली जुन मेन स्ट्रिम मिडिया भनिन्छ, मूलधारको मिडियाहरूले चाहिँ मानौँ 10-15 दिन होला कि 1-2 हप्ता जस्तो चाहिँ तपाईँको जीवनको बारेमा मिडिया ट्रायल गरे होइन। तर पछिल्लो समयमा फेरि जब तपाईँ सङ्घ संस्कृति पार्टीमा इन्टर हुनुभयो, प्रवेश हुनुभयो, त्यही पुरानो न्युजहरू चाहिँ सायद के भन्छ, तपाईँ चाहिँ यस्तो ब्याड मान्छे थियो, खत्तम मान्छे थियो भनेर हर्क साम्पाङलाई देखाउनको निम्ति हो कि, अथवा तपाईँलाई किन चाहिँ त्यो मान्छेहरूले खुट्टा चाहिँ पुलअप गरिराखेको छ होइन? किन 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 त्यो गरेको छ?
म भने होइन,
आशा लामा भनेको त एउटा पुरा पारदर्शी, पुरा जति खोज्दा पनि हुन्छ नि होइन आशा लामाको बारेमा।
प्लिज, मेरो त म जन्मेकोदेखि नै मेरो इतिहास खोजे पनि हुन्छ भनेर बुझ्यो होइन। म जन्मेको, मेरो स्कुल, मेरो कलेज, मेरो युनिभर्सिटी, मेरो व्यापार बिजनेस सबमा गएर मेरो डिटेल खोज्न म त चाहन्छु।
अनि मलाई हाल केस गर होइन।
That's what I'm saying. I want, म एउटा ओपन बुक हो। मेरो लाइफ मैले जानी बुझी पनि मेरो ओपन बुक बनाएको। तपाईँले याद गर्नु, म सोसियल मिडियामा 24 आवर्स हुन्छ, मैले खाएको पनि लगाएको सबै राख्छु, because I want people to know this is me. मलाई चिन्नेले सबलाई थाहा छ नि त, मलाई त देश विदेश सबले चिन्नुहुन्छ। मलाई नमन पराउने को हो त थप्पा भनौँ, त्यो पनि जो भ्रष्ट छ नि उनीहरूले मन पराउँदैन मलाई, because मेरो त्यो जुन चाहिँ पावर छ नि त्यो उज्यालो उनीहरूलाई आँखा अन्धा गर्छ कि क्या हो कि they cannot tolerate it. र मलाई
भनेपछि अहिलेसम्म आशा लामाले त्यस्तो कुनै गल्ती, त्यस्तो कुनै करप्सन, त्यस्तो केही गरेको छैन।
म व्यापारी, जब म बिजनेस गर्थेँ नि हिजोको दिनमा म वैदेशिक रोजगार व्यवसाय पनि त थिएँ नि होइन, त्यो भन्नु चाहन्छु।
ओके ओके।
त्यस्तो बेलामा नेपालमा वैदेशिक रोजगार, आज म भन्नु चाहन्छु, वैदेशिक रोजगारमा भन्छ एम्बेसीलाई घुस नदिई, त्यो के अरे विभागलाई घुस नदिई केही काम बन्द गर्दैन भयो। यो पनि एउटा मिथ हो। तपाईँले एउटाले भन्यो अर्कोले सुन्यो त्यही गर्छ। I am telling it on this social मिडियामा, तपाईँहरूको यो उयसमा कि मिडियामा, कि मैले आजसम्म न कसैलाई एक पैसा घुस दिएको छु न एक पैसा कसैको घुस लिएको छु।
मिडिया
This is ल्याऊ भन्छु म त, ल्याऊ।
guarantee, यसमा केही शङ्का छैन।
मैले करोडौँ रुपियाँ पीडित परिवारको निकालेको छु होइन। मैले चाह्यो भने उहाँले मलाई खुसी खुसी दिन्छु भनेको हो नि, भए पनि मैले लिएन। यही कारण हो, I am born to help and serve the people. म कसै दुखी पीडितकोबाट खानुको लागि जन्मेको छोरी होइन नि, त्यसमा I am very proud of myself. म जतिको आओस् न को आउँछ भन्छ, I have not taken a penny, I have never did. मेरो स्वार्थको लागि मैले समाजसेवा गरेको छैन भने आओस् भन्छु म। को छ यहाँ? There's nobody. I am very proud of myself. दुनियाँले मलाई प्राउड भन् नभन्, I don't care, but म आफ्नो ऐनामा हेरेर म भन्छु, स्याबास Asha, you made your parents proud.
तपाईँको आशा फाउन्डेसनको एकाउन्ट पनि छैन होइन?
छैन।
एक रुपियाँ पैसा लिनुहुन्न, कसैबाट लिनुहुन्न,
त्यही कारण मैले सबलाई भन्छु, मेरो सत्यताको प्रमाण भनेकै मेरो आशा फाउन्डेसनको अकाउन्टै छैन। अब के चाहियो? खोज्नु जाऊ, ब्याङ्क अकाउन्टहरू कहाँ छ? I don't have an account.
एक रुपियाँ कसैबाट लिनुहुन्न। तपाईँ आफै self, तपाईँसँग जति छ त्यसले नै तपाईँ समाजसेवा गर्नुहुन्छ।
I have never, I have never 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 never. मेरो समाजसेवा मैले जब आशा फाउन्डेसन सुरुमा खोल्दा चाहिँ घरेलु कामदारको बिकबिकी र त्यो एक्सप्लोइटेसन बढी भएको हुनाले चाहिँ मैले हस्टेलै खोलेको थिएँ। It's a beautiful hostel. त्यो नेपालमा त्यतिको ब्युटिफुल हस्टेल कसैको थिएन। मेरो 2011, 12, 13को फेसबुक पोस्ट जानुहोस्, हेर्नुहोस्, त्यहाँ मेरो हस्टेल देख्नुहुन्छ। It's all posted in my social media, त्यहाँ छ। तर जब घरेलु कामदार नेपाल सरकारले बन्द गर्यो नि, मैले बन्द गर्नु बाध्य गराएँ नि, घोडा टेकाएँ, त्यहाँबाट चाहिँ मैले त्यो हस्टेल बन्द गरेँ। So I just have an office here now. मैले पीडितहरू आउनुहुन्छ अन्याय अत्याचारमा परेको, उनीहरूलाई मैले न्याय दिन्छु। मैले उनीहरूलाई के अरे कानुनी बाटोहरू देखाइदिन्छु। And all are successful, all सबैले न्याय पाउँछ है। फेरि यति होइन, यही तपाईँको मिडियाबाट भन्नु चाहन्छु, कोही मान्छे आओस् आशा नानाकोमा हामी न्याय माग्नु गयो पाएन भने कोही भेट्नुहुन्न। Every one. यो मेरो च्यालेन्ज हो सबैलाई। म तपाईँहरू जस्तो अरू जस्तो मान्छे होइन, प्याक प्याक बोल्ने, आफूले गर्नु त एउटा सिङको भाँचेको होइन आफूले कसैको लागि होइन। र मलाई आएर मसँग पङ्गा लिनु हुँदैन, मसँग पङ्गा लिनु हुँदैन। म भनेको I am a very different person.
भनेपछि तपाईँले अहिलेसम्म जति के भन्छ समाजसेवा गर्नुभयो, त्यसमा कुनै कहीँबाट एक रुपियाँ कोहीबाट ल्याउनु भएको छैन, यो ग्यारेन्टी हो।
मलाई दिन्छु भन्ने कति आउँछ, अन्त त्यति दिन्छु भन्दा म के भन्नु थाहा छ, तिमीले पैसा दिनु छ भने जाऊ कसैलाई तिमी काम गराऊ, त्यसलाई देऊ भन्छु, बट not with me. यहाँ त सोसियल वर्कको तिमीलाई विदेशबाट मान्छे उद्धार गर्नु पनि कति फी दिनुपर्छ भन्छ अरे, तिम्रो पैसा निकालिदिन्छु भन्दा पनि तिमीले मलाई पनि अलिकति दिनुपर्छ भन्छ अरे। ओ my God. अन्त यसको लागि समाजसेवा गर्ने हो, पैसा खानुको लागि? त्यसै कारण म कसैलाई मान्छे गन्दैन, जसले चाहिँ यस्तो भ्रष्टाचारी काम गर्छ म उसलाई गर्दैन। म I'm very proud. म भन्दैछु म घमण्डी छु। किन घमण्डी छु भने म एउटा सत्यवादी हुनाले यस्तो डरलाग्दो संसारमा बसेर पनि आफू सत्य बस्नु सक्ने, हिमालको चुचुरोमा गएर सत्य बन्नु सबै सक्छ, त्यहाँ कोही त छैन होइन। साधु सन्तहरू हिमालको चुचुरोमा बसेर I am great साधु भन्नु सजिलो छ, because you are not interacting with world. तर म मेरो लाइफमा यो मटेरियल वर्ल्डमा बसेर इन्टरेक्सन गरेर व्यापार बिजनेस गरेर येट मलाई कसैले छुँदैन। This is called the strength of your character, the strength of your personality. र म जुन संस्कारमा म हुर्केछु नि, I am very proud.
अनि तपाईँले जति पनि यो 30 वर्षको समयमा तपाईँले सोसल वर्क गर्नुभयो, समाजसेवा गर्नुभयो होइन, कतिलाई खानु दिनु पऱ्यो होला, कतिलाई लाउनु दिनु पऱ्यो होला, अब कतिको गाडी भाडा होला, कतिलाई तपाईँले चाहिँ अब कोठा फी त्यस्तो तिर्नु होला, कति विदेश जाने होला, हरेक कुरा त त्यहाँ त पैसै चाहियो नि त होइन। अभाव छ भनेर नाना दुःख पाएँ अथवा आन्टी दुःख पाएँ भनेर आउला होइन, त्यो त गर्नै पर्यो। अनि त्यो पैसा तपाईँलाई चाहिँ कहाँबाट आउँछ त त्यसो भए?
ओके, मैले पैसा बाँड्ने खालको काम चाहिँ गर्दैन। Let me tell you very clear, okay. मैले किनभने त्यो मेरो क्षमता छैन, I to give money to people, दिँदिनँ।
ओके।
तर कुनै अन्याय अत्याचार परेछ, उसले पैसा पाउने पैसाहरू पाउने, त्यसको चाहिँ म 100% निकालिदिन्छु। I don't give money.
A
पनि दिने भने चाहिँ भेरी रेयर हो। जस्तो अस्ति लास्ट इयर म सिन्धुपाल्चोकमा गएर बुढाबुढी आमाहरूलाई ब्ल्याङ्केट बाँडेँ, त्यो एउटा मेरो पर्सनल हो, त्यो चाहिँ पर्सनल हो क्या।
ओके।
र अस्ति नै मलाई दुबईबाट 2018-19तिर दुबईबाट ब्ल्याङ्केटहरू दिनुभएको थियो त्यहाँको द बिलियनरले, त्यो चाहिँ मैले तराईमा गएर बाँडेँ। त्यस्तो चाहिँ गर्छु, किनभने तर मैले त्यो पैसा लिएर या कसैलाई पैसा बाँड्ने भने त्यो चाहिँ गर्दिनँ। I don't touch money. त्यो ब्ल्याङ्केट दिएको थियो, ब्ल्याङ्केट म I don't touch money, I don't want.
ए
मलाई अस्ति श्रम संस्कृति पार्टी एकजना मलेसियाबाट पनि नाना हजुरलाई पैसा पठाउँछु, ब्याङ्क अकाउन्ट दिनु। मैले एक्चुली ब्याङ्क म कन्फ्युजनमा छु, बेटा I send or not, मैले पठाएको छैन। I don't want to touch money. म आफ्नै व्यापार बिजनेस गर्दा त मेरो पैसा म छुँदिनँ भने अर्काको पैसा के छुनु मलाई मतलब छैन। I am not interested. म मनी I was एउटा चिज अकर्डिङ टु एउटा मनी पावर भन्ने कुराको छ कि त्यसमा चाहिँ के भन्छ, I have always said I don't need money, त्यसमा I don't have too much money. भन्नु चाहिँ पर्ने छ, I need money, I need this, I need त्यो चाहिँ त्यो you need to collect that energy भन्छ कि तपाईँले जुन एनर्जीसँग तपाईँ बस्नुहुन्छ तपाईँले त्यही पाउनुहुन्छ। I have always said I don't want money भन्थ्यो। So I don't have also, I don't have surplus money, यस्तो पनि छैन जहाँ I can throw, but enough to live my life comfortably.
A अनि त्यो तपाईँले जति पनि के भन्छ अन्यायमा परेको होइन व्यक्तिहरूलाई तपाईँले जुन सहयोग गर्नुहुन्छ नि, त्यसमा त फेरि खर्च हुने भयो, जानु पर्यो आउनु पर्यो, कता कता विदेश जानु पर्यो अथवा सर्वोच्चै जानु पर्यो अथवा कतै जानु पर्यो, कहीँ न कहीँ जानु पर्यो।
त्यो भनेको ए होइन होइन होइन, मैले मेरो यो अफिस रुमबाटै मैले फोनबाट सबै कुरा मिलाउँछु। They will do the running, I don't do. म त रेयरेस्ट अफ रेयर केसमा चाहिँ सिंहदरबार जाने चाहिँ जब कि अटेरी गर्छ नि त्यति बेला जाने मात्रै हो, मन्त्रीलाई भेट्नु पऱ्यो या सर, नभए चाहिँ तिमी कुदाउँछु।
फाइनल्ली।
Because म के यसमा पनि म बिलिभ गर्छु भने मैले सबै मान्छेलाई उसको प्ल्याटर उसको काखमा ल्याएर म दिँदैन। म बिलिभ गर्छु कि you need to work for your rights, त्यो चाहिँ कुदाउँछु म, बुझ्नुभयो? यहाँ जति मान्छेले देख्छ नि खानु थाहा छैन, खाना एक छाक खिलाउँछ, I am not that, म त्यस्तो गर्दैन। मान्छेलाई खाना दिने होइन कि उसलाई खाना खानु कसरी ल्याउने त्यो खाना त्यो सिकाउँछु म। I empower people, I motivate, I inspire people. तर मसँग जतिजना पनि भाइ बहिनीहरू मलाई भेट्नु भएको छ नि, I have transform them life, उनीहरूको लाइफ ट्रान्सफर्म हुन्छ। मलाई भेटेपछि हिजो उनीहरू जुन चाहिँ एउटा सङ्कोच भएर बसेको हुन्छ नि, त्यो टोटली ओपन अप हुन्छ। That's my power. उनीहरू लाइफमा मलाई भेटेपछि चाहिँ हिजोको जस्तो लाइफ उनीहरूको हुँदैन। उनीहरू कोहीसँग डराउँदैन, आफ्नो बोल्नुको लागि पनि डराउँदैन, आफ्नो अधिकारको लागि लड्नु पनि डराउँदैन। That's what I do and I'm very happy. मेरो काम भनेको यस्तै हो। मैले पैसा बाँड्ने जस्तो देख्छु नि यहाँ सोसियल वर्करले पैसा बाँडिरहेछ, गाउँ गाउँमा गएर लुगाहरू बाँडिरहेछ, त्यो गर्दिनँ म। I don't बाँड। मैले बुढाबुढीलाई चाहिँ गर्छु because बुढाबुढी is very close to my heart. उनीहरूलाई त त्यो they need care, बुझ्नुभयो? बुढाबुढीले they need care. त्यो कारण चाहिँ म चाहन्छु कि उनीहरूको लागि चाहिँ म, मेरो सपना पनि छ ओल्ड होम खोल्ने, बुढाबुढीलाई तातो खाना दिने। र पछि एकचोटि पहिला लास्ट 2-3 वर्ष अगाडि मैले हनुमान ढोका एरियामा त्यहाँनिर चिसोमा कक्रिरहेको बुढाबुढीको बारेमा मैले सोसियल मिडियामा बोलेको थिएँ। अन्त त्यहाँनिर मानव सेवा आश्रम आएर उहाँलाई लग्यो। म पनि बेलुका पुगेको थिएँ 12 बजी राति, मैले पनि ब्ल्याङ्केटहरू लगेर दिएँ। So I do very different type of work, जहाँ कोही मान्छेको नजर पुग्दैन नि म त्यहाँ जाने हो। तर मोस्ट पिपलले चाहिँ जहाँ सबैले गरिरहेछ त्यहीँ गर्छ, म चाहिँ गर्दैन।